बालेन भन्दा हर्क साम्पाङ पावरफुल, एकको स्टाटस राजनीति, अर्काको संगठनबाट जनादेशको सन्देश। दुवैजना स्वतन्त्रताको प्रतीक, संस्थागत दलहरूको विकल्प र जनताको भरोसा बनेका थिए। तर समय बित्दै जाँदा यी दुई स्वतन्त्र जनप्रतिनिधि बीचको यात्रा र प्रभावको दिशा एकदमै फरक मोडमा पुगेको देखिन्छ। आजको सन्दर्भमा बालेन विवादको घेरामा छन् भने हर्क साम्पाङ संगठन र कार्यदक्षताका कारण नयाँ राजनीतिक केन्द्रमा पुगेका छन्। बालेन स्टाटसमा राजनीति, व्यवहारमा दूरी, जनतासँगै मैदानमा र संगठनमा। उता धरानका मेयर हर्क साम्पाङको राजनीतिक यात्रा बालेनको भन्दा ठिक उल्टो दिशामा छ। जनतासँगै मैदान र संगठनमा छन् हर्क साम्पाङ। उनले धरानमा ढल, पानी, सरसफाईदेखि सामाजिक नीतिसम्मका कामहरू प्रत्यक्ष नेतृत्व दिए। मेयर भएर पनि जनता र मजदुरसँगै रुख बोक्दै, बाटो सफा गर्दै र निर्माणमा खटिँदै उनले आफ्नो छवि बनाइरहे। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दल गठन गरी राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छन्। उनको नेतृत्वमा बनेको श्रम संस्कृति पार्टी हालै निर्वाचन आयोगमा दर्ता भई प्रमाणपत्र पनि प्राप्त गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार असोज 12 गते दर्ताका लागि निवेदन दिएको उक्त पार्टीलाई कार्तिक 16 गते दर्ता प्रमाणपत्र प्रदान गरिएको हो। पार्टीको चुनाव चिन्ह माटो रहने बताइएको छ। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दल गठन गरी राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छन्। उनले दर्ता गरेका छन् श्रम संस्कृति पार्टी। अहिले निर्वाचन आयोगले उनलाई प्रमाणपत्र दिइसकेको छ। हर्क साम्पाङले अब आफ्नै राजनीतिक दलबाट जनता सामु सेवा गर्दैछन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार असोज 12 गते दल दर्ताका लागि निवेदन दिएको उक्त पार्टीलाई कार्तिक 16 गते दल दर्ता प्रमाणपत्र प्रदान गरिएको छ। पार्टीमा उपाध्यक्ष देवराज लामा, महासचिव आर्यन राई र कोषाध्यक्षमा समिता राई छन्। यसरी हर्क साम्पाङ अब एक स्थानीय तहको मेयर मात्र होइन, राष्ट्रिय राजनीतिक संगठनका संस्थापक नेताको रूपमा स्थापित भएका छन्। व्यवहार र दृष्टिकोणमा अन्तर। बालेन र हर्क दुवै स्वतन्त्रताका नाममा उभिएका पात्रहरू हुन्, तर उनीहरूबीचको मुख्य भिन्नता व्यवहार र दृष्टिकोणमा छ। बालेनको राजनीति अहिले सामाजिक सञ्जाल र विवादमा सीमित छ। उनले आफ्नो कार्यकालमा केही महत्वपूर्ण निर्णयहरू पनि लिए। त्यो प्रभाव दीर्घकालीन जनसम्पर्कमा परिणत हुन सकेको छैन। बरु विवादास्पद टिप्पणी, सरकारी निकायसँग टकराव र राजनीतिक असन्तुलनका कारण उनको लोकप्रियता घट्दै गएको छ भने हर्क साम्पाङले जनतालाई प्रत्यक्ष सहभागी गराउँदै विकास निर्माणमा अघि बढेका छन्। उनले पार्टी होइन समाजको आन्दोलन भन्ने भावनाबाट सुरु गरेको अभियानलाई अहिले संस्थागत रूप दिएका छन्। धरानका जनता अझै उनलाई राम्रो हाम्रो मान्छे भन्छन्। पावरको पारिभाषिक फरक। राजनीतिक शक्ति पावर केवल पदमा होइन, जनसमर्थन र संगठनमा मापन हुन्छ। हुन त बालेनका फेसबुकमा फलोअर पनि लाखौं छन्, हर्क साम्पाङको तुलनामा तेब्बर नै छन्। यस दृष्टिले अहिले हर्क साम्पाङ पावरफुल देखिन्छन् कि जनसमर्थन उनलाई अत्याधिक छ। बालेनसँग राजधानीको कुर्सी छ, तर जनता र सहकर्मीहरूसँग दूरी बढ्दो छ। हर्कसँग सानो सहरको मेयर पद छ, तर जनताको विश्वास, माटोमा आधारित संगठन र भविष्यको राजनीतिक सम्भावना बढ्दो छ। बालेन शाह र हर्क साम्पाङ दुवै स्वतन्त्र जनप्रतिनिधि भएर उभिएका पात्र हुन्, तर अहिले उनीहरू दुई बाटोमा अलग छन्। एकातिर बालेन विवादमा पसेर अर्को राजनीतिक भविष्य अनिश्चित बनाउँदैछन्, अर्कोतिर हर्क साम्पाङ नयाँ दल, नयाँ विचार र संगठनसहित राष्ट्रिय राजनीतिमा उभिँदैछन्। यसै सन्दर्भमा धरानको माटोमा खुट्टा गाडेका हर्क साम्पाङ आज बालेन भन्दा धेरै पावरफुल देखिन्छन्, न केवल पदमा होइन जनभावनामा पनि। अन्त्यमा बालेनको आवाज फेसबुकमा गुन्जिन्छ, तर हर्कको उपस्थिति सडकदेखि संसदको ढोका हल्लाउन सक्ने बन्दैछ।